विचार के हो अहिले म होइन भनेर भन्नुहुन्छ भनेर मलाई डाँट्नु खोज्यो उल्टो।
धन्न ल पढेको हजुरको।
कोही मैले उसले राम्रो।
ल
ल
भन अङ्कलजी, यो हजुरको नाउँ बहादुर जोरा होइन?
मेरो नाम बहादुर।
अनि यो जोरा कहाँबाट आएका हुन्? यो जोराको पहिला हाम्रो चाहिँ कहाँबाट उत्पत्ति भयो, कै ठाउँ थियो, को यो जोराको बारेमा हजुरले भनिदिनु पऱ्यो।
हाम्रो उत्पत्ति हो, हामी चाहिँ झुबुको राउल हुनु, राउल हामी झुब अछाम पर्छ, अछाम पर्छ।
कहाँ झुपो यो? अछाम जिल्ला। हजुर
अझ झुबुको र यो सिउडी स्वागतको बिचमा पर्दछ झुबु भन्ने।
हजुर हजुर।
हाम्रो जस्तो नै रोल गैनर कोटवाड जस्तो छ उसै उहाँ पनि छ।
ए उहाँ चाहिँ बेला हाम्रो जोरै थियो, राहुल थियो।
राहुल राहुल जो यो डोटी दादा पालामा के भन्नु बजेले के भन्नु जोर गरेर के भन्नु अब यो के के गर्ने भनेर उल्टा पद फेराएको हो
अनि राहुलबाट यो कसरी? ए हजुर हजुर, के कारणले कसरी मतलब भयो, कसरी डोटी राजा पाला?
डोटी दादा पालामा। अब बजारले जोर पेलायो त्यहाँदेखि अब यो राज्य लिने हो भनेर के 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 गर्यो, धेरै धेरै कोसिस गर्यो बजारलाई मार्नलाई, पर सकेन।
ए हजुर हजुर।
अब उनी त उत्पत भएर गएका थिए, कमटा मार्न सकेन।
ए
केलामा बिखमा बिघा लायो, काजमा गोली अब पाँच घोडामा पठायो, घोडातिर मुखैतिर पुछडैतिर मुख लायो।
हजुर।
अब समाजमा गोली हान्नु पाएन, फेरि चोरहरू गोली हान्नु, चोरहरू हान्नु पर्यो।
और जोरा और सप्याउ जोरा बिप्याउ भन्ने कहानी पनि यहाँबाट रहेको।
त्यही हो, त्यही बनाएको, त्यही हो, त्यही कहानी हो।
हजुर हजुर। के भएको भने त्यो खासै? ए हजुर हजुर।
पछि नै अब यो चाहिँ सकिने होइन भनेर फेरि चाहिँ पद फेरा त्यसले जोर धेरै जोर गर्न लागि भनेर जोरा बनाएको हो।
ए राहुलबाट अछामका राहुल भयौँ हामी होइन, जोरा भन्ने यो अहिले चाहिँ अब यो शिखर नगरपालिका वार्ड नम्बर 3 जोरा गाउँ आली होइन, खुणखुणामा छौँ भने अब यो हामी चाहिँ खासै भनेका यिनीहरू आली राहुल रहेछन् होइन।
अछामका राहुल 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 हो।
राहुल डोटी राजाको पालामा युद्ध लडाइँ हुँदाखेरि भनौँ होइन,
हाम्रो गोत्र छ नि राहुल, राहुल हाम्रो बहादुर गोत्र छ नि राहुलको फेर
72 गोत्र। हजुर हजुर। ए त्यो भएको हुनाले त्यसमा हामीले चाहिँ हाम्रो बाजेले जोर लाउँदाखेरि, जोराको बाजेले धेरै जोर लाउँदाखेरि ए यसले जोर रहेछ, यति मेहनत रहेछ, यसले धेरै तागत पावर लाग्यो भन्ने किसिमले जोरा भएका रहेछन्।
जोरा बनाएको हो, जोरा बनाएको हो।
जोरा इन त जोरी भनेर जोरा भन्ने पनि राखियो। अनि यो अछामबाट यहाँ डोटी त कसरी आयो त शिखर नगरपालिका?
त्यो अब उल्टामा अब त्यो पुलिसमा थिए यो जब डुडेर जम्मा पाला गर्नु रात थियो कि गर्नु हो उल्टो पालामा जाने आएका हुन्।
हजुर।
अब दुई भाइ थिए,
ए हजुर हजुर
एक जेठा भाइ यहाँ कान्छा विजय भन्ने भने उनलाई बुरेमा हालेर बगायो।
हजुर हजुर
बगाइसके तर उहाँ किन यो रन्ना गाउँको ठेकमा जाने त्यो लागेको थिएन, लागेर किन गोठालाहरू भुस्यान लागेका थिए, यो के रहेछ यो बोरीमा भनेर खुनाखेरि मान्छे त्यो मान्छे उहाँ त्यो तिनलाई बिष्ट थियो, त्यहाँको बिष्ट भन्ने त्यसले किन अब छोराछोरी के भन्नुभएको उसले चाहिँ धर्मपुत्री बनाएर पाल्यो।
हजुर। ए हजुर
पालेर उहाँ बोरा गाउँ बसे।
हजुर हजुर।
बोरा भन्ने कसो उहाँ अब राउली भन्न आएन, बोरा भन्ने कसो किन के कसो भयो, अब चेलो बेच्यो, चेलो भने चेलो बेच्यो ढाँटेर।
हजुर हजुर।
पछि उहाँ अब उहाँ ठाउँमा बढले भने कि ए मुर्गाडे यो त बुहारी कहाँ बाह्र पो रहेछ, उयो गाउँमा बाह्र बनायो।
ए हजुर हजुर। बर रहेको। ए अनि यो सब अगाडि यसरी कामकाजका हिसाबले जात राखेका हो नि त अङ्कल?
त्यो कामको हिसाबले,
कामका हिसाबले।
कामको हिसाबले जुन तँ कहाँबाट आए, तँ कहिले कहाँ आयो, आफ्नो काममा आयो, उसै काम अनुसारमा जात फेरायो सबको
ए अनि समय सन्दर्भ सबै कुराहरू अगाडि आउन धेरै बदली भयो क्या।
धेरै।
अनि कसो हुन्थ्यो हजुरको पालामा अगाडि, मतलब के कुरा कसो हुन्थ्यो, रवै खावै होइन हुन्थ्यो?
रौँ खाबा चाहिँ अब खेलमाल थियो चाहिँ सबतिर डौला खेल्दै थिए, खेलमाल गर्थे, सबैसँगमा बसिन्थ्यो, ऊ हुन्थ्यो। अब अहिले त्यो त छुटिगयो।
के फरक भयो त अगाडि भन्दा अहिले के फरक भयो? मान्छे त उनी हुन्, उनी ठाउँ गाउँ हो, अहिले कसो छ, अगाडि कसो थियो?
मान्छे हुनु अब त्यो अब अहिले के लाग्यो, अब ठौकातिर लाग्यो।
हजुर
अब ठौका खाने, अब त्यो रहर ठौका छ, अरू रहर छैन, देउता पूजा रहर पनि छैन, पिचार पूजा रहर पनि छैन, कसै मान्छेमा महत्ता पनि छैन।
चाहिन्छ।
अब त्यो सबको मान्छेको महत्ता पनि ठौकामा भिज्यो, दर खानु पर्छ रहेन।
दारू खानुपर्छ, मान्छेमा माया प्रेम रहेन,
कसै माथि म तँ मेरो छोरा है, म अहिलेदेखि मया छ, फेरि तँ विषय जान्छ मेरो बाबु भनेर म छोरा पनि म जान्छु।
कोही कसैलाई। हजुर हजुर। उसरी अब एक किसिमले अगाडि जसो माया प्रेम अब अहिले रहेन होइन, सब आफ्नो धुनमा सबैलाई अब स्वार्थ निको आफूलाई आफ्नो मतलब चाहियो, निको आफ्नो पेट भर्नु चाहियो होइन।
आफ्नो पेट अब आफ्नो आत्मस्वास्थ्यमा छन्, धेरै स्वास्थ्यमा कोही पनि छैन, कोही मतलब छैन।
हजुर हजुर। कसैलाई कसैको मतलब भएन, भएपछि हेर्दै भए ठिक होइन। अब अगाडिको चाहिँ माया प्रेम हुन्थ्यो, एकअर्कालाई हेर्दथ्यो सहयोग हुन्थ्यो।
धेरै धेरै यो मसित बिहा चिज तुसित भए मलाई खानु पाउने, मैले भए चिज तँ खानु पाउने, तर त्यो अहिले त्यस्तो छैन।
हजुर हजुर। ए हजुर हजुर।
अब त खानु पाइन्छ, छैन भने ठन्डा रह्यो,
हजुर हजुर। ए यो माला खेतीबाट उताबाट मालाबाट नुन बोकेर ल्याएको हजुरले होइन उति बेला?
नुन बोकेर लिएको हो।
ए कति समय लाग्न्थ्यो एउटा जानलाई डोटीबाट?
अब चाँडो हिँड्यो भने अब 11 दिन 12 दिनमा घर पुगिन्थ्यो। धिनगढबाट मलागिरीबाट आयो।
11-12 दिन बाटो। खानापिना कसो हुन्थ्यो बाटोमा?
खानापाना किन अब चैत लाग्यो भने फागुन लाग्यो चैत लाग्यो भने छकाला खाने।
हजुर
आइबाट जाने अब बासा यहाँ बस्यो, यहीँबाट जाने छकाला हाम्रो काम हुन्छ भनेपछि अण्यौलमा, अण्यौल रामपुरमा अण्यौलमा छकाला हुने।
हजुर हजुर। अँ ए
त्यहाँबाट बासो कहाँ हुने हाम्रो बढी पुग्यो कोराल नदी बन्डरसिङको गाडी गङ्गानालको बिचमा कोरालमा त्यहाँ बासो हुने, घरि बसेर जान्थे।
ए ल ल ल, धन्यवाद धेरै कुरा लागि। अनि यो अब यसै अवस्था चल्नु कसो भन्ने लाग्छ हजुरसँग पछिसम्म अहिलेसम्म त्यतिसम्म भएछ?
पर अब यस्तै अवस्थापट्टि चल्नु मुस्किल छ बाबु, चल्नु यो अब यो धर्म नियम भन्ने कुरो कसै माथिमा छैन। अब यसो यसै अब हरान हरानै जाने हो सब कुरो।
ए हजुर अँ
धर्म पनि हरान्छ, आफ्नो नियम पनि हरान्छ। नियम के धर्म हराइमा सकियो, कसरी हरायो? मोबाइलले गर्दा हरायो,
हजुर हजुर।
मोबाइलले गर्दा हरायो। एक केटीले मैले पराग सालमा एक केटीले मलाई जाने भूत मैले सताएको हो केटीले।
केटीले? हजुर हजुर। के भन्यो?
ऊ केटी मैले पुछ्दा राम्रो फोन गरेर ऊ नै आउँथी फेरि अब म त यहाँ कसो छु, बुढो कसो छु, निहुँचो फुच्रो छु होइन।
आउँथ्यो आउँथ्यो। अँ ल पढिजाने। हजुर हजुर।
तपाईँ जाने मेसेज दिनुहुन्छ, फोन गर्नुहुन्छ, अहिले जाने तपाईँको विचार के हो, अहिले म होइन भनेर भन्नुहुन्छ भनेर मलाई डाँट्नु खोज्यो उल्टो।
हो धन्न ल पढेको हजुरको।
खोइ मैले उसले राम्रो कुरा गरेँ भने ऊ नै आउने, म यहाँ कसो पो छु, मेरो व्यवस्था कसो पो छ, यो चलन लाग्यो हो।
फसिन्थ्यो। हो, यो चलन लाग्यो अहिले मतलब।
त्यो कारण धर्म नाश भयो बाबु।
ए त्यसो भए फोनको भरमा अब यो अहिलेको उसमा नेट चल्यो, फोन चल्यो, यो फोनले के गरिरहेको छ भन्ने लाग्छ हजुरलाई? निको गरिरहेको छ कि फुचेरो गरिरहेको छ?
अनि कुरा अब कुरा दुई छिन हजुरको यताउति अब दौडेर जाने दुःख हट्यो, धर्म नाश भयो, दुःख हट्यो, दुःख
जसो अब हजुरको हजुर हजुर। धर्म नाश भयो, फोनले धेरै कुराहरू बिगारेको छ। जसो कोही मान्छे परदेशमा पनि यहाँ घर आइमाईहरूलाई बिगार्ने पनि यो फोनले गर्यो।
फोनले गर्यो।
केटाकेटी पनि अब नम्बरको भरमा जसो अब हजुरसँगै भयो भने को केटी हो होइन, हजुरले कुरा नगरिकन अब विभिन्न कुराहरू उल्टासुल्टा कुराहरू भनौँ न, अब तसो किसिमको कुराहरू भयो।
कसो छ ऊ?
यसो गर्दाखेरि मान्छेलाई धेरै धोका, समाजमा विकृति, संस्कृतिको ऊ भनौँ बर्बादी, विभिन्न कुरा चल्न लाग्यो।
धेरै धोका विकृति चल लाग्यो।
त्यसो भए अब यसरी त फोनले गर्दाखेरि सबैसँग कन्ट्याक्ट भएर नै, सबैसँग कुराकानी भएर नै यो राम्रो पनि भयो, खबर सबर अझ मिलेको।
त्यो राम्रो छ, त्यहीभित्र के छ, धर्म नाश भयो, भयो कि भएन?
हजुर हजुर। धर्म नाश भयो।
धर्म नाश छ।
हजुर हजुर।
कसरी छ? अब तल जाति त मैले त नै ल्याएको छैन खास।
ल्याएको छैन। हजुर
अब हम ठकुरी कि छेत्री कि, अब छेत्री, अब ठकुरी पनि छेत्री हो, हामी पनि छेत्री हौँ, अब ब्राह्मण कि, अब त्यो जातिको चाहिँ तल जातिका जान लागेन, केलाई यो मोबाइलले गर्दा धर्म नाश भयो।
हजुर हजुर। जान लाग्यो। धर्मनाश भयो। हजुर हजुर।
खोइ अब हमारी उनीहरू जानु त उनीहरू हाम्रो भित्र आउनलाई उनलाई कुन दशा छ
यो जसो अब यो छ हजुरको तल जातिभित्र आउने यो धर्म नमिल्ने भन्ने हुन्छ, यो हामीले मनबाटै बनाएको हो अङ्कलजी? यो मनबाटै कुरा हो कि यो गर्दाखेरि हाम्रो केही बिगड्ने केही विकृति हुने हुन्छ, कसो हो यो खास?
यो? अब हाम्रो चाहिँ सनातन अब जो साधनदेखि अब हाम्रो चाहिँ उत्थान भएदेखि त्यो धर्म समाजमा धर्म राखेको हो।
ए अनि यो धर्म राखेर जो राखे
धर्म तल जाति भनेको भगवान्को तल खुट्टाबाट जन्मेको तल आङमा जन्मेको तल जाति बनायो होइन।
ए त्यसरी भएका हुन्?
ब्राह्मण टाउकोबाट निकाले ब्राह्मण भए, अब ठकुरी बनायो मुखबाट निकाले, छेत्री बनायो अब सब त्यहाँबाट निकाले, त तल्लोबाट झरेको हुनाले उनीहरूलाई तल जाति बनाएको हो।
हजुर हजुर। हजुर। ए त्यसरी किसिमले बनाएको रहेछ होइन। अब बनाएपछि जसो अब अहिले तल जातिले भित्र नजाने पानी नचल्ने भन्ने छ, त्यसमा अब जस्तो त्यो मनले बनायो तिनी भित्र आइगएपछि त्यो भनेको कुराहरू त्यो जसो अब नै भन्ने कुरा छ, भित्र नचल्ने विभिन्न कुराहरू छ, पानी सानी अब हुन्छ नि त, त्यो नचल्ने कुरा छ, त्यो यदि हामीले चलाइहाल्यो भने भित्र आइहाल्यो भने त्यसमा के हुन्छ? हामीलाई असहज हुन्छ कि खालि मनले भने
अझ के भन्छ अब हाम्रो त्यही भने अब हाम्रो धर्म नाश भयो, धर्म नाश।
धर्म नाश भयो, हाम्रो कसले केही देउता सेउताले के अप्ठ्यारो बाटो भने कसो हुन्छ त्यो?
कोहीले हाम्रो देवता पनि रुझाउँदैन, हाम्रो अब जो हाम्रो मनको आत्माको हो, आत्माले हामीलाई उनीहरूलाई हामीलाई उनलाई हाम्रो आत्माले आफूलाई भित्रलाई ठहराउनु छोड्यो।
कसो हुन्छ त्यो अहिलेको चलन चल्ती अनुसार यो धर्म नमान्ने के होइन, सब सामान्य भिन्न आउँछन्। यसलाई हामी के भन्नु क्या त पऱ्यो अब यसलाई हामीले आफ्नो धर्म सबभन्दा चलन चलाइराख्ने कि नियम हाम्रो
ज्ञान अब त्यो अब आफ्नो आफ्नो नियममा रहनु पऱ्यो। आफ्नो नियम के हो, आफ्नो धर्म के हो, आफ्नो धर्ममा आफ्नो नियममा रहनु पऱ्यो।
ए जे जसो भए पनि मान्छेलाई
बिना नियम बिना धर्ममा त गयो भने त्यो चिजले के भने कुफाइदा दिन्छ,
हजुरको भनाइअनुसार जसो जसो हाम्रो रीत र संस्कृति जो चलिरहेको छ कसैलाई असहज नहुने किसिमले हामीले आफ्नो रीत चलनलाई पनि चलाइराख्नुपर्छ, यसलाई पनि छोड्नु हुँदैन भन्ने भयो।
चलाइरहनुपर्छ, छोड्नु हुँदैन। अब यो गायत्री यो केलाई हालेको हो, उनको यो छ, उनीहरू के गायत्री छ, तलजातिहरूको छ छैन खोइ।
हजुर हजुर। छैन। छैन छैन छैन।
यो आफ्नो धर्म हो। अब अहिलेको समयमा जे जसो आए पनि हामीले आफ्नो धर्म चलन चल्ती संस्कृतिलाई चाहिँ जोगाउनु पर्दछ, मान्नुपर्दछ सबैले भन्ने हो।
तब त के अहिले यो जुगमा उसो के छ,
हजुर, केही छैन।
धर्मनाश भयो।
हजुर
अब ठुल्ठुला मन्दिरमा उनीहरू जाएर पूजा गर्छन्, हामीले पूजा गर्छौँ। अब तिम्रो मन्दिरमा हामीले पूजा गर्न पाइने भनेर उनीहरू झिगडी खान्छन्, खान्छ खाँदैन।
हजुर हजुर। ए
यो चलाएको नि हो।
त त्यो नचल्ने कुरा छ, त्यो यदि हामीले चलाइहाल्यो भने भित्र आइहाल्यो भने त्यसमा के हुन्छ? हामीलाई असहज हुन्छ कि खालि मजाले भने
अझ के भन्छ अब हाम्रो त्यही भने अब हाम्रो धर्मनाश भयो, धर्मनाश।
धर्मनाश भयो, हाम्रो कुलले केही देउता सेउताले केही अप्ठ्यारो पार्छ भने कसो हुन्छ त्यो?
कोही हाम्रो देवता पनि रुझाउँदैन। हाम्रो अब जो हाम्रो मनको आत्माको हो, आत्माले हामीलाई उनीहरूलाई हामीलाई उनलाई हाम्रो आत्माले आफूलाई भित्रलाई ठहराउँछ।
असहज हुन्छ। त्यो अहिलेको चलन चल्ती अनुसार चाहिँ धर्म नमान्ने के होइन, सबै सामान्य भिन्न आउँछन्। यसलाई हामी के भन्नु, क्या त पऱ्यो अब यसलाई हामीले आफ्नो धर्म सबभन्दा चलन चलाइराख्ने कि नियम हाम्रो
क्या अब त्यो चाहिँ अब आफ्नो नियममा रहनु पऱ्यो। आफ्नो नियम के हो, आफ्नो धर्म के हो, आफ्नो धर्ममा आफ्नो नियममा रहनु पऱ्यो।
ए जे जसो भए पनि मान्छेलाई
बिना नियम बिना धर्ममा त गयो भने त्यो चिजले के भने कुफाइदा दिन्छ,
हजुरको भनाइअनुसार जसो जसो हाम्रो रीत र संस्कृति जो चलिरहेको छ कसैलाई असहज नहुने किसिमले हामीले आफ्नो रीत चलनलाई पनि चलाइराख्नुपर्छ, यसलाई पनि छोड्नु हुँदैन भन्ने भयो।
चलाइरहनुपर्छ, छोड्नु हुँदैन। अब यो गायत्री यो केलाई हालेको हो, उनको यो छ, उनीहरू के गायत्री छ, तलजातिहरूको छ छैन खोइ।
हजुर हजुर। छैन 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 छैन। यो आफ्नो धर्म हो। अब अहिलेको समयमा जे जसो आए पनि हामीले आफ्नो धर्म चलन चल्ती संस्कृतिलाई चाहिँ जोगाउनु पर्दछ, मान्नुपर्दछ सबैले भन्ने हो।
तब त के अहिले यो जुगमा उसो के छ,
हजुर, केही छैन।
धर्मनाश भयो।
हजुर
अब ठुल्ठुला मन्दिरमा उनीहरू जाएर पूजा गर्छन्, हामीले पूजा गर्छौँ। अब तिम्रो मन्दिरमा हामीले पूजा गर्न पाइने भनेर उनीहरू झिगडी खान्छन्, खान्छ खाँदैन।
हजुर हजुर। ए
यो चलाएको नि हो, यो कानुन चलाएको नि हो सरकारले। 60 सालमा अब हाम्रो जन्मेका थिएन, 60 सालमा त काङ्ग्रेस सुरु भयो।
हजुर हजुर।
शिवराज पन्तले चुडीको पछाडिको खण्ड ढोला रोसीमा आगो लगायो। उहाँ भन्नेमा भात पकाउन चाहिँ गएर आगोले रोस भनेर खण्डोला रोसीमा आगो लगायो।
हजुर।
उसै टाइममा धर्मनाश भएको थियो होइन।
ए हजुर।
उसपछि अहिले के अब हाम्रो छोरी जान लाग्यो उनीहरूका।
हजुर हजुर
अब तल जाति छोरी त हामीले अब हाम्रो जातिले खासले कन्या लिएको छैन अहिलेसम्म,
हजुर। खास भन्ने कुरामा जे जसो भए पनि केही कुराले अहिले यो समयमा यही चलनले केही कुरा निको भएको छ भने धेरै कुराहरू नराम्रो भएको छ।
नराम्रो
हामीले जहाँ जहाँ गए पनि आफ्नो संस्कृति आफ्नो चलनलाई बिर्सनु हुँदैन भन्ने कुरा भयो हजुरको।
विषय हुँदैन। हो त्यो हो।
ल, यहीका लागि हजुरले हाम्रो जोरा को हुन्, जोराको परिचय के हो, कहाँबाट आएका हुन्, यिनी के अगाडि के थिए भन्ने कुराको परिचयसँगै अहिलेको चलन चल्ती अगाडिको इसो थियो उसो सबै कुराहरू भन्ने कुराहरू राखिदिए। यसको लागि झिकै झिकै धन्यवाद हजुरलाई।
ल।
ल।